चान्स ब्लू हाउसलाई पास।
श्री सीमादेवी माध्यमिक विद्यालयको वार्षिकोत्सवको अवसरमा
अडियन्स। जिरोको आविष्कारक?
यहाँ चाहिँ
Who discovered the zero?
हाजिरी जवाब प्रतियोगिता सञ्चालन भइरहेको छ।
आर्यभट्ट सही आन्सर। रोज्ने पालो अब रेडलाई। एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? पुरा समय, दिन, घन्टा र मिनेट भन्नुहोस्। समय लाग्छ? समय, दिन, घन्टा र मिनेट भन्नुहोस्। पृथ्वीले कति घन्टा कति दिनमा सूर्यलाई घुम्छ?
एउटा कि दुईटा दिन।
सूर्यलाई पृथ्वीले घुम्न कति समय लगाउँछ? दिन, घन्टा र मिनेट भन्नुहोस्। समयको ख्याल गर्नुहोला। समय सक्यो, ख्याल गर्नुहोस्।
5 दिन, 6 घन्टा तथा 1 वर्ष।
अलि मिलेन। दिन, मिनेट, सेकेन्ड पनि भन्नुहोस् भनिएको छ, घन्टा र मिनेट। अब ग्रिन।
365 दिन, 6 घन्टा 24 मिनट, 24 सेकेन्ड।
ठिक भएन, भएन। सही एन्सर रहेको छ 365 दिन 5 घन्टा 57 minute, 57 minute. 10। Indirect speech. She said, "Keep quiet." C हाउसलाई रङ।
To keep quiet.
मात्रै समय रहेको छ तपाईँहरूसँग। समय सकियो र यो क्वेसन अडियन्समा जान्छ। क्वेसन होइन, म एन्सर भन्छु। 17। राम्ररी सुन्नुहोला, साइन्ससँग सम्बन्धित क्वेसन रहेको छ। सूर्य कुन ग्लाक्सी के भन्छ? ग्लास
सूर्यमा कुन कुन ग्यासले मिलेर बनेको हुन्छ?
सूर्य कुन कुन ग्यासले बनेको हुन्छ? प्रमुख ग्यासहरूको नाम भन्नुहोस्। एकपल्ट फेरि भन्नुहोस्। भएन।
Wrong answer.
कालो।
Right answer.
Helium, right, correct. Give a big round of applause. 30। Nepali विषयसँग सम्बन्धित रहेको छ क्वेसन, राम्ररी सुन्नुहोला। राम विद्यालय जान्छ भन्ने वाक्यलाई पूर्ण भूतकालमा लैजानुहोस्। गएको थियो।
Right answer.
Right, सही भएको छ। कृपया तालीले हौसला बढाइदिन हुन सम्पूर्ण अडियन्स भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। अब क्वेसन रोज्ने पालो येलो हाउसको 2। यो पनि पोटासियम तत्त्वलाई जनाउने सङ्केत के हो, जबकि सोडियम तत्त्वलाई एनए ले जनाइन्छ? भएन। यही के सही एन्सर?
Answer right.
Answer right रहेको छ। फेरि क्वेसन रोज्ने पालो येलो हाउसको 44। यो पनि नेपाली विषयसँग रिलेटेड क्वेसन रहेको छ।
हजुर।
क्वेसन राम्ररी सुन्नुहोला। नेपाली राष्ट्रिय मुद्राहरू नामक ग्रन्थका लेखक को हुन्? मुद्राहरू नामक ग्रन्थका लेखक को हुन्? समयको ख्याल गर्नुहोला। पालो ब्लू हाउसको पास।
Right answer. Give a big round of applause for them. Question छ, कुखुराको बच्चालाई चल्ला भनिन्छ भने ऊँटको बच्चालाई के भनिन्छ? समयको ख्याल गर्नुहोला। ठिक भएन। पालो ग्रिन हाउसको।
यहाँ हाजिर जवाब सञ्चालन भइरहेको छ। 72औँ वार्षिकोत्सव श्री श्रीमती विद्यालय।
पास। पालो रेड हाउसको। उल्लु।
Right answer.
सही आन्सर रहेको छ। यसै गरी 7 क्वेसन सजिलोलाई के भनिन्छ? नाम भन्नुहोस्। पोखरा जोड्ने सडकको नाम। पास। पालो रेड हाउसलाई। पास। समय येलो हाउस। समय ख्याल गर्नुहोला, तपाईँहरूसँग 15 सेकेन्ड मात्रै रहेको छ। यसको सही एन्सर रहेछ पृथ्वी राजमार्ग। 30, 23 क्वेसन रहेको छ, ध्यान दिएर सुन्नुहोला। नेपाली भाषाका स्वर र व्यञ्जन गरी लेख्य वर्णहरू कतिवटा छन्? एकदम सही भएन। अब पालो येलो हाउसको। क्वेसन, स्वर र व्यञ्जन कतिवटा वर्णहरू रहेका छन्? भएन। दुईटा।
Wrong answer.
सही भएन। अब एक क्वेसन अडियन्समा। भएन। सही एन्सर रहेको छ 49वटा, 50मा एक कम। अब क्वेसन रोज्ने पालो 27, 26, 27 क्वेसन रहेको छ। कृपया क्वेसन ध्यानपूर्वक सुन्नु। शब्दको पुलिङ शब्द भन्नुहोस्। वीराङ्गना शब्दको पुलिङ शब्द भन्नुहोस्। समयको ख्याल गर्नुहोला, समयको ख्याल गर्नुहोला। 15 सेकेन्ड रहेको छ, छिटो। Yellow house. The chance goes to yellow house.
Yellow house.
Give your answer. भएन। वीराङ्गना शब्दको पुरुष शब्द भन्नुहोस्, पुलिङ शब्द भन्नु। भएन। सही एन्सर वीर। ग्रिन हाउसको चुज your हजुर 49। राम्ररी सुन्नु होला। पानीको घनत्व सबैभन्दा बढी कति तापक्रममा हुन्छ? Absolutely wrong. The chance goes to blue house. Right answer. Give a big round of applause. ताली बजाएर उहाँहरूको हौसला बढाइदिन अनुरोध गर्दछु। क्वेसन 15।
1 5 15।
सम्बन्धित क्वेसन रहेको छ, अति नै सजिलो। नन्दन शब्दको अर्थ के हो? स्वर्गको बगैँचा। सही आन्सर रहेको छ। फेरि पनि तालीले हौसला बढाउन उहाँको टिमका साथीहरूलाई अनुरोध गर्दछु। अब क्वेसन रोज्ने पालो येलो हाउसको रहेको छ। येलो हाउस 40। येलो हाउसमा पृथ्वीमा 5वटा महासागरहरू रहेका छन्। अब भन्नुहोस्, सबैभन्दा उत्तरमा रहेको महासागर कुन हो? उत्तरमा, नर्थ साइडमा रहेको महासागर। छिटो गर्नुहोस् सर, कति?
हजुर।
हिन्द महासागर एकदम गलत एन्सर। अब यो सही एन्सर भएन। यो
सबैभन्दा उत्तरमा रहेको महासागर भन कि, सबैभन्दा उत्तरमा रहेको महासागरको नाम भन।
इङ्ग्लिसमा आउँछ अरे, इङ्ग्लिसमा भन्ने।
के भन्छ नि, भएन भएन।
भएन त्यो। अङ्ग्रेजीमा भन्दा पनि अडियो। सुमेरु महासागर। 8:48। क्वेसन राम्ररी सुन्नु होला। यो क्वेसन गणितसँग सम्बन्धित क्वेसन रहेको छ। अति नै रोचक क्वेसन रहेकोले सम्पूर्ण लामो जीवालाई के भनिन्छ?
यो हाजिर जवाब ज्ञानवर्धक कार्यक्रम विद्यार्थीको चाहिँ इन्टेलिजेन्स वृद्धि गर्नको लागि यो प्रश्न चाहिँ वृत्तको सबैभन्दा लामो जीवालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ यो।
वृत्तको सबैभन्दा लामो जीवालाई के भनिन्छ? समय सकिएको छ। अब पालो ब्लू पास, पालो ग्रिन हाउसको। सही आन्सर रहेको छ।
ब्यास।
Correct answer. Give big round of applause for them. 25, 25। कृपया ध्यान दिएर सुन्नुहोस्। शिक्षा स्वतन्त्रताका लागि हो, यो परिभाषा कसको हो वा कसले भनेको हो? कसलाई? समय pass, red house pass, yellow house. Be conscious. शिक्षा कसले दिएका हुन्? छ उपनिषद। 30। क्वेसन अति नै सजिलो, एकदम सजिलो। चुनढुङ्गा सही भएन। सिंहमरमर पनि सही भएन। यो क्वेसन जान्छ येलो हाउसलाई। छ सकिएको छ यही। अब ब्लू हाउसलाई। खोलाको ढुङ्गा भएन। अडियन्स, ढुङ्गा भएन, यो चाहिँ बालुवा रहेछ। सही एन्सर बालुवा हो। अब क्वेसन रोज्ने पालो रेड हाउसको। 29। यो चाहिँ इङ्ग्लिससँग सम्बन्धित क्वेसन रहेको छ, इङ्ग्लिस विषयको। Supply the correct tag of none cheats us. समयको ख्याल गर्नुहोला। Blue house. Do they question mark. सही answer. Give a big round of applause for them. अब क्वेसन रोज्ने पालो राम सरको। 32, 32। धेरै एकदम अति सजिलो, धेरै सजिलो।
क्वेसन ध्यानपूर्वक सुन्नुहोस्। रोबोटको पुरा रूप के हो? Full form of robot.
ROBERT robot है, ROBERT रोबोटको पुरा रूप के हो?
ROBERT. Tell the full form of robot. समयको ख्याल गर्नुहोला। तपाईहरुसँग 60 सेकेन्ड जतिको समय रहेको छ। पास। यो क्वेसन ग्रिन हाउसलाई, green house pass, yellow house. Robot emergency transmitter, यसको सही फुल फर्म यो रहेको छ। त्यसै गरी क्वेसन रोज्ने पालो ग्रिन हाउसको।
Rocket borne emergency transmitter.
12, 1 2 12 सँग सम्बन्धित रहेको छ। ध्यान दिएर सुन्नुहोला। पिण्डको एकाइ किलोग्राम भए जस्तै तौलको एकाइ के हो? अस्ति लाइनमा पनि सोधेको क्वेसन हो, छिटो गर्नुहोला। केजी 100% राइट भएन। अब यही क्वेसन जान्छ, यो पनि भएन। Yellow house फेरि भन्नुहोस्।
Wrong answer, wrong answer.
रङ पालो रेड हाउसको बोल भएन। अडियन्स भएन। यसको रहेछ न्युटन। पिण्डको किलोग्राम भइसकेको छ, कहाँबाट किलोग्राम आइरहेको छ? अब क्वेसन रोज्ने पालो ब्लू हाउसको 19, 19 19। सुन्नु होला, यो म्याथसँग रिलेटेड रहेको छ। मध्यिकाले कुनै तथ्याङ्कलाई कुन अनुपातमा विभाजन गर्न सक्छ वा गर्दछ? मध्यिकाले कुनै तथ्याङ्कलाई कुन अनुपातमा विभाजन गर्दछ? 1:1। एकदम सही आन्सर रहेको छ। अब क्वेसन रोज्ने पालो येलो हाउसको रहेको छ। Yellow house choose your question रोज्न पनि समय। यो म्याथसँग सम्बन्धित क्वेसन रहेको छ। कुनै सामानको सुरुको मूल्य भिओ, समय टी, ह्रास दर आर र टी पछिको मूल्य भिटी भए ह्रास रकम निकाल्ने सूत्र भन्नुहोस्। क्वेसन, कुनै सामानको सुरुको मूल्य भिओ, समय टी, ह्रास दर आर र टी पछिको मूल्य भिटी भए ह्रास रकम निकाल्ने सूत्र भन्नुहोस्। चान्स ब्लू हाउसलाई। यता
Equal to VO ठुलो bracket 1 minus 1 bracket अनि 1 minus R by 100 को पावर T अनि क्लोज ब्राकेट।
राइट आन्सर रहेको छ। आन्सर राइट रहेको छ। सबैले ताली बजाएर हौसला बढाइदिन अनुरोध गर्दछु। सम्पूर्ण भाइ बहिनीहरूले ताली बजाउनु होला आफ्नो लागि पनि। कोही जोरदार ताली। अब क्वेसन रोज्ने पालो ब्लू हाउसकै रहेको छ। 39। संस्कृति ध्यानपूर्वक सुन्नुहोला। प्रचलित गीत हो भने यो कुन होरी गीत पूर्वी तराईमा प्रचलित गीत हो भने यो कुन चाडको अवसरमा गाइन्छ, कुन पर्वमा गाइन्छ? Chhath.
Right answer.
Holi, right answer. Give a big round of applause for them. ताली बजाउनु होला। क्वेसन चुज गर्ने, छान्ने पालो रहेको छ ग्रिन हाउसको। 3। 3 सांस्कृतिकसँग रिलेटेड क्वेसन रहेको छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा कसलाई भनिन्छ वा को थिए? भन्न पाइँदैन ललित भाइ। प्रताप मल्ल, जयप्रकाश मल्ल, यो पनि सही भएन। पालो येलो हाउसको, पालो ब्लू हाउसको। निलो घर उत्तर दिनुहोस्। अडियन्समा मञ्जुश्री होइन, मल्ल राजा भनिन्छ। यसको सही आन्सर रहेको छ यक्ष मल्ल, यक्ष मल्ल।
हजुर।
सुन्नुहोस्, यो अलिक गाउँखाने कथासँग सम्बन्धित रहेको जस्तो लाग्छ।
होइन, होइन, इन्टेलिजेन्स हो, आइक्यू, आइक्यू, आइक्यू प्रश्न।
आइक्यूसँग क्वेसन ध्यान दिएर सुन्नुहोस्। एउटा गाईलाई 3 तल्लाबाट झार दिँदा के हुन्छ?
खान्छ, झार खान्छ।
हो, राइट आन्सर।
सही आन्सर। अब क्वेसन रोज्ने पालो।
18।
18, 18। राम्रो क्वेसन सोध्नु होला, एकदम सजिलो क्वेसन रहेको छ। सुन्नुहोस्, क्वेसन सुन्नु होला। मासुको चोप्टा भए जस्तै कोदोको लघुतावाची शब्द के हो? पालो ग्रिन हाउसको। बाला। चान्स ब्लू हाउस। निलो। समय सकिएको छ। येलो हाउस पहिलो घरबाट आन्सर आउँछ भन्ने आशा छ। दाना भएन। पालो अडियन्सको। भएन। यसको सही आन्सर रहेको छ कपनी, कपनी। अब क्वेसन रोज्ने पालो ग्रिन हाउसको। 21। Somebody has loved me, change into passive voice. Loved me, change into passive voice. समय सकिएको छ। पालो ब्लू हाउसको रहेको छ। Chance goes to blue house. Please give your answer. I was loved by. It is wrong answer. Chance goes to yellow house. Please give your answer. पहिलो घर। Pass. It goes to red house.
I love them.
I love them. It is also incorrect. Wrong answer. Audience. Audience, anybody? Nobody. The answer, correct answer is I have been loved. 14 सम्बन्धित क्वेसन रहेको छ। अति नै सजिलो क्वेसन, ध्यान दिएर सुन्नुहोला। बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ?
कोशी। सही आन्सर।
राइट आन्सर हो। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
सही आन्सर। अब क्वेसन छर्ने पालो येलो हाउसको रहेको छ। 42 तले इतिहाससँग सम्बन्धित। नेपालको इतिहासमा 1903 असोज 2 गते कोत पर्व भएको थियो भने अब भन्नुहोस्, कोत पर्वकी आमा भनेर कसलाई चिनिन्छ? अति नै सजिलो क्वेसन इतिहासबाट। सबैलाई भुन्टेकी आमा थाहा छ? छिटो गर्नुहोस्, समय सकिएको छ। पालो आन्सर आउँदैछ, आउँछ भन्ने आशा छ। को जानकारी र पालो हरियो घरलाई। आन्सर दिने पालो हरियो घरको रहेको छ। हरियो घरमा निकै ठुलो मन्थन भइरहेको हामी देख्न सक्छौँ। पास। अब निलो घर, Blue House, give your answer please. Sita. जय श्री राम की। गल्ती आन्सर भएको छ, गलत आन्सर रहेको छ। अडियन्स, एनीबडी? सही आन्सर रहेको छ राज्यलक्ष्मी, कोत पर्वकी आमा। र क्वेसन हाजिर जवाब यहीँ समाप्त भएको छ र यो क्वेसनको नतिजा सुनाइदिनु हुनका लागि अङ्क लेखनमा रहनुभएका छ। ल, म यहीँबाट भन्न गइरहेको छु। First blue house, second red house, third green house, yellow house 0. Big round, give a big round for the blue house, all the participants. हामी यहाँ सिक्नको लागि।